सम्पूर्ण टिम मेम्बर्सहरूलाई पुनः एकपटक यहाँलाई म आग्रह गर्न चाहन्छु, धेरैजना उपस्थित हुनुहुन्छ, उहाँलाई जोरदार तालीले बधाई दिनका लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। Asia Pacific regional deputy coordinator Ramprasad खरेलज्यू सँगसँगै लोकेन्द्र ओलीज्यूलाई धेरै धेरै बधाई छ। Europe regional deputy coordinator Madhav Pokharel र मिम बहादुर पूर्जाज्यूलाई अगाडि आइदिनका लागि अनुरोध, उहाँलाई धेरै धेरै बधाई पनि छ। Europe regional deputy coordinator Madhav Pokharel सँगै मिम बहादुर पूर्जाज्यूलाई धेरै धेरै बधाई छ। उहाँलाई पनि अगाडि आई यो सर्टिफिकेट ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँलाई पनि हामी धेरै धेरै बधाई ज्ञापन गर्दछौँ। Europe regional deputy coordinators Madhav Pokharel र मिम बहादुर पूर्जाज्यूलाई धेरै धेरै बधाई। यसै गरी Middle East regional deputy coordinator Sunil Kumar घिमिरेज्यूलाई अगाडि निम्त्याउन चाहन्छौँ। सुनिल कुमार घिमिरेज्यूलाई धेरै धेरै बधाई। सँगसँगै श्रीकृष्ण भट्टराईज्यूलाई पनि as Middle East regional deputy coordinator हामी अगाडि निम्त्याउन चाहन्छौँ। उहाँहरू दुवैजनालाई धेरै धेरै बधाई। Middle East regional deputy coordinator मध्यपूर्व क्षेत्रीय उपसंयोजक हुनुहुन्छ सुनिल कुमार घिमिरेज्यू सँगसँगै श्रीकृष्ण भट्टराईज्यू, उहाँहरू दुवैजनालाई धेरै धेरै बधाई। North South America regional deputy coordinator Vishwaraj Bastola र नरबहादुर टन्डन छेत्रीज्यूलाई अगाडि आइदिनका लागि अनुरोध। उहाँहरू दुवैजनालाई पनि धेरै धेरै बधाई छ। उहाँहरू दुवैजनालाई अगाडि आइदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। विश्वराज बास्तोला, नरबहादुर टन्डन छेत्रीज्यूलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध। अगाडि सरी यो सर्टिफिकेट ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र उहाँलाई पनि उहाँको कार्यकालका लागि धेरै धेरै बधाई। Oceania regional deputy coordinator Ramprasad Kandel र प्रताप राणाज्यूलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध। प्रताप राणा सँगसँगै रामप्रसाद कणेलज्यूलाई हामी अगाडि आई यो सर्टिफिकेट ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अलिकति यता छानेर हुन्छ, यहाँ छेउमा लड्ला।
Many, many congratulations to Ram Prasad Kandel and Mr. Pratap Rana as well. उहाँहरूलाई धेरै धेरै बधाई छ। उहाँको कार्यकालका लागि शुभकामना पनि हामी भन्न चाहन्छौँ।
कुन यो मिडल इस्ट
अँ, यङ रहेछ नि।
कता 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 है त्यो
अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु सचिवज्यूलाई। तिलक प्रसाद गैरेज्यूलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध।
फैसल गएको लडान है तिलक सचिव हो पोर्चुगिज लड्यो लड्यो मेरो मान्छे आयो।
केमा केमा?
के लाउन होइन।
किन?
यो सर्टिफिकेट ह्यान्डओभर पश्चात अब हामी ओथ टेकिङ सेरेमनीतर्फ अगाडि बढ्दैछौँ, जसका लागि म वरिष्ठ अधिवक्ता श्री गोपाल कृष्ण घिमिरेज्यूलाई पुनः अनुरोध गर्न चाहन्छु। सबैलाई एकैचोटि बोलाइदिनुहोस्। म आइसिसी कमिटी मेम्बर्सहरूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ओम प्रसाद थापाज्यू,
के हो कहाँको आइसिसी?
शारदा,
आइसिसी
सबैजनालाई माथि आइदिन, आइसिसी मेम्बर्सलाई माथि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ओम प्रसाद थापाज्यू, शारदा गुरुङ, विजय गुरुङ, श्री प्रसाद गुरुङ, फुलप्रसाद कणेल, लीला छेलिङ माबो लिम्बू, प्रवेश केसी, अमृत घले, युवराज सिंह, डाक्टर बलराम दाहाल ढकाल, डाक्टर बलराम ढकाल, कुमार थापा र मायाराम जयशीज्यूलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध।
यो नाम त सबै उता हुन्छ नि इङ्ल्यान्डको।
सबै लन्डनको हो क्या, सबै युकेको।
यहाँनिर ठुलो होला, यहाँनिर ठुलो होला।
लन्डन
सब हेरेको हेरेको भयो।
सबै युकेको, सबै हो कि आफ्नो पनि
22,000।
सबै युकेको नि।
त्यसलाई ताली नबजाउने होला भने।
युकेमा अस्ति सम्मेलन भएको देखेन? युकेको एनसिसीको, युकेको के? ठिक छ ठिक छ। अस्ति दुईवटा कार्य समिति भयो नि त, हो त्यसको हो
कहाँबाट हो भन्ने थाहा पाउनु पऱ्यो नि।
युके र अमेरिका।
आज नगरे भने
नगर्नु पर्छ, नगर्नु पर्छ।
के
सुरु गरौँ।
अन्त
माथि सानो नै
एउटा सर्टिफिकेट
उपेन्द्र छिटो गरौँ,
अलि सानो बस्नुपर्छ नि, सब गयो आफ्ना ठाउँमा
6 बजिसक्यो। उ त गर्नु पर्यो, बोल्न त पऱ्यो नि, म भन्नु पऱ्यो।
पाउनु भरे भरे अहिले
महेशजी अगाडि बस्नु नि त एकजना।
शपथ सुरु गरिहालौँ है त। तपाईँहरू सबैले आफ्नो शपथ पत्र प्राप्त गर्नुभएको छ।
महेशजी,
यसलाई पछि आफ्नो नाम लेखेर, पद लेखेर, हस्ताक्षर गरेर सचिवालयलाई बुझाइदिनु हुन अनुरोध गर्दछु। शपथमा म पहिला पढ्नेछु, म सोही अनुसार यहाँले फलो गर्नुहुनेछ, शपथ लिनुहुनेछ।
महेशजी अलि अगाडि आउनु।
म आफ्नो नाम भन्नुहोला, अन्तर्राष्ट्रिय समन्वय समितिको आफ्नो पद भन्नुहोला, ईश्वरको नाममा सत्यनिष्ठापूर्वक यो शपथ लिन्छु कि मैले जाने बुझेसम्म कसैको दबाव, करका र स्वार्थमा नपरी सम्पूर्ण गैर आवासीय नेपालीहरूको हक हित एवं उत्थानमा समर्पित भई गैर आवासीय नेपाली सङ्घको मूल्य र मान्यताहरूलाई सदा सर्वोत्कृष्टता साथ आत्मसात गर्ने मेरो प्रतिबद्धतालाई अभिव्यक्त गर्दछु। अब यसलाई आफ्नो नाम र पद लेखेर सिग्नेचर गरेर पछि सचिवालयलाई दिनुहोला। धन्यवाद।
सबै आफ्नो आफ्नो ठाउँमा बस्नु। बुझ्दैन भने आइरहेको कसरी।
ढिलो भयो, ढिलो झारनमा उठ्ने त फोटो। गङ्गाजी सबैलाई तल बोलाउनु न, तल बोलाउनु न।
सम्पूर्ण हाम्रा I think टिमलाई अलिकति अगाडि सर्दिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यही मौकामा एउटा ग्रुप फोटोग्राफ लिनका लागि पनि हामी अगाडि सरिरहेका छौँ।
खोइ सर सर अगाडि नआउन।
यो टिमलाई एकचोटि जोरदार ताली, उहाँलाई धेरै धेरै बधाई पनि, धेरै धेरै शुभकामना पनि।
हात हो
छडाउनु पऱ्यो नि।
म भनेर
सबैको पुरुषको पनि भएको तपाईँ फेरि
जुनुको ए सर्टिफिकेट खोलौँ न।
ओहो,
मैले अहिले
धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। Thank you very much. यथास्थानमा गई आसन ग्रहण गरिदिनुको लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी रिमार्क्सहरूको क्रमलाई अगाडि बढाउन चाहन्छौँ। म स्वागत मन्तव्य राखिदिनु हुनको लागि कुल आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। साथीहरू, अब बधाई अलिक पछि लिनु होला, आफ्नो ठाउँमा गएर आसन ग्रहण गरिदिनुहोस् है। पहिला गैर आवासीय नेपाली सङ्घको यो युनिटी कन्भेन्सन एकता महाधिवेशनका
बुढाले केही भन्नु छैन होला नि त। बधाई छ, ठिक छ अहिले।
यो समापन सत्रका तथा यो उच्चस्तरीय समितिका संयोजक आजका सभापति आदरणीय डाक्टर शेष घलेज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गैर आवासीय नेपालीहरूका मुटुका ढुकढुकी नेकपा माओवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतज्यू, इलेक्सन कमिटीका संयोजक गोपाल कृष्ण घिमिरेज्यू,
मोटो मोटो मान्छे अगाडि आयो भने राम्रो हुन्छ। लामो
गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्षज्यूहरू, नवनिर्वाचित अध्यक्ष महेश श्रेष्ठज्यू लगायत सम्पूर्ण टिम, त्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, उपस्थित आदरणीय गैर आवासीय नेपाली साथीहरू र दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सर्वप्रथम त यो अत्यन्त अन्यलका बावजुद पनि हामीले सर्वोच्च अदालतबाट प्राप्त